सोह्रश्राद्धको दिन अझै बाँकी छ। उबेला हाम्रो लागि सोह्रश्राद्ध दशैं अगाडि आउने एउटा दशैं जत्तिकै पर्व थियो। मिठो खान पाइने, त्यसैगरी स्कुलबाट चाँडै घर जान पाइने, कहिले आफ्नो घरमा कहिले पल्लो घरमा छिमेकमा हरेक दिन जस्तो श्राद्ध खान पाउने। अरू बेला खान नपाएका धेरै कुरा श्राद्धमा खान पाइन्थ्यो। दही, घिउ, केरा, तातो तरकारी, दाल, भात। अनि श्राद्धको भात तरकारी खाइरहँदा हाम्रो ध्यान हजुरबाको हातमा हुन्थ्यो। उहाँले दिदीहरू बहिनीहरूलाई निधारमा पहेँलो अक्षता लगाएर नोट दिनुहुन्थ्यो, तर हामी केटाहरूले भने नोट पाउँदैनथ्यौँ। अनि हामीलाई पनि दक्षिणा चाहिन्थ्यो र हजुरबाको अनुहारमा यसो हेर्थ्यौँ, हजुरबा मुस्कुराउनु मात्रै हुन्थ्यो। त्यो मुस्कानमा मिठास थियो, तर नोटको लोभ अझै पनि मनमा बाँकी छ।